ल यता पनि एट्याक हान्नु।
ल मर मर मर।
मर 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 मर। यो लेभलको बिरयानी कसले बनाउन सक्छ त भन्दाखेरि हामीले बनाउन सक्छ। तपाईँलाई फेरि पठाउने थर फर्क होला।
कुन चाहिँ पठान चिन्दैन पठान।
वा फेरि अर्को नै आयो। लौ यार, तपाईँलाई आज पुरै एट्याक हानिरहेको त नि गाडीहरूले।
हानोस् न, त्यसको जिन्दगी छ अहिले।
त्यही त।
त्यहाँ अर्को छ।
अर्कोले ल यता पनि एट्याक हानिरहेको।
ल मर मर मर।
मर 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 रे।
हतार भएको नि त।
हो र? खेल्ने हो, खेल्ने
एक फ्रीमा खेल्न पाइन्छ के हामी खाइছি
फ्रीमा हो नि। जाने हो तपाईँले?
जाने
ल आउनु ल, ल आउनु ल। अब हाम्रो यहाँ खतरा कम्पिटिसन हुँदैछ चेसको, दाजु र म। यहाँ भन्नु यहाँ ल, कसले जित्छ अब म भन्छु है त।
ल यहाँ टाइमिङ पनि छ क्या?
दाजुलाई हराउनु टाइमिङ साइमिङ हामीलाई बाल भन, तपाईँ जति सिके नि सिक्नु।
यो चाहिँ के हो नि? यो यता टर्न कसो गर्ने?
टर्न कसो टर्न भन्ने हो। यो चाहिँ प्रोफेसनल बोर्ड छ यहाँनिर। यो हामी चाहिँ एउटा मलमा आएको घर नजिकै होइन, त्यहाँनिर अब हाम्रो दर कम्पिटिसन हुन्छ एक गेम।
Let's turn.
हामी मार्केट जान लाग्यो, त्योभन्दा पहिला चाहिँ एक गेम हानेर त्यसपछि हामी मार्केटतिर जान्छौँ। को विनर हुन्छ है त, को विनर हुन्छ आज चिकन बिरयानी खान्छ।
ल सकिन्छ हौ।
किन्न सकिनँ नि यार। तपाईँको अब यहाँ जानुभयो भने, यहाँ भयो भने नि मैले खान्छ होइन, होइन हात्तीले। अब यहाँ आए पनि हात्तीले खान्छ होइन।
हात्तीले खाँदै खाँदैन, यसले खान्छ भन्न।
यो हात्ती त हो नि, यो चाहिँ घोडा हो क्या, बुझ्नुभयो?
त्यस्तो हुन्छ।
चेकमेट गइसक्यो अब। राजाको युज गर्ने सत्ता बस्छ त नि, बस्दैन नि त। खास मलाई खेल्न पनि मैले यतिको हुँदैन भइसकेको छ त्यहाँनिर। यस्तो हो कि हल्का टाको टुक्को मिलाइसकेपछि हुन्छ। ल सक्यो ल, चेकमेट।
त्यस्तो कसरी छ त्यो टर्न भयो यहाँ
अनि सकिहाल्यो त नि। अनि अब नि के गर्नु त अब त? अनि कहाँबाट आउँछ त नि? अनि तपाईँको उँट छैन, उँट एउटा मात्रै छ त्यहाँ ऊ। अब हात्ती त्यहाँ छ कि त यतातिर भइदियो। अब यो पहिला यो चाल्यो भएदेखि अब आउनु मिल्थ्यो।
त्यस्तो त्यसरी पनि मिल्छ।
गयो ल, ल गयो ल, चेकमेट जितेँ नि मैले होइन, जित्यो मैले हल्का।
ए
मलाई थाहा थियो नि, त्यो पनि मैले हानिदिएँ मैले। It's okay. Chicken लियौँ होइन, पर पनि पाउँछ तर यो चाहिँ लास्ट सस्तो भयो नि त, 12 दिराम केजीमा। अनि हामी धेरै जस्तो यहीँ आउँछ नेस्टोमा। अरू चाहिँ केही चाहिन्छ कि यसो हेर्दैछौँ, केही चाहिन्छ अरू?
यो भित्रभित्र चाहिँ के हेरिरहेको तैँले?
दाजु के हुन्छ भन्दाखेरि होइन, मार्केटमा अब हामी त मार्केट लाइनमा काम गर्ने हो नि त। अनि यो नयाँ नयाँ डेटकोहरू चाहिँ पुरा पछाडि पछाडि राखेर हुन्छ कि। आज कति 16 होइन, 16को लास्ट पछाडि राखेर हुन्छ क्या।
16।
त्यही भएर जहिले पनि सामान किन्दाखेरि चाहिँ पुरा पछाडिको सबसे पछाडिको लियो भने चाहिँ तपाईँहरूले फ्रेस आइटम, नयाँ नयाँ आइटम भेट्न सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँहरूलाई फ्री एडभाइस।
पुरै अब अचार नि खान नपऱ्यो जे
तर अचार खाना भयो, तर हामीले अस्ति लिएर आयो भने तितो पऱ्यो होइन। नेपालतिर यो होला, यो जस्तो लाग्यो नेपालतिर खाने
यो पनि यसरी यो पनि हुन्छ कि यो कस्तो लाग्यो यहाँ लेखा होला नि त ड्राई फिस भनेको।
ड्राई फिस, सबै ड्राई फिस हो। अब के फिस के फिस, फ्रेस एन्ड टेस्टी रे। अब त्यो टन्नै छ, कुन चाहिँ कुन चाहिँ थाहै भएन। नेपालमा एक दुईवटा माछाहरू पाउँछ दामी दामी हुन्थ्यो अचार खानलाई, तर अस्ति नै एकचोटि लिएर गएको तितो पऱ्यो। त्यसपछि हामीले चाहिँ अभोइड हानिदिइरहेको छौँ आजकल चाहिँ। कस्तो दामीको मौसम भइरहेको त, ओहो आकाशमा बादलहरू चम्किरहेछ।
पानी पर्छ कि भने बिहान पानी परेन, छिट्टा थियो अलिअलि।
कहाँ पानी पर्नु यहाँ हो र? पर्नु पर्ने नि त्यसो त नि। अनि
परेन, अब पर्न चाहिँ पर्छ, यो एकचोटि पानी चाहिँ यहाँ पर्छ होइन।
अरे स्योर
यस
यो बाइकलाई सुमन ल्याएर ठिक पार्नुपर्छ क्या?
कहाँ गयो यार सुमन, गायब भयो।
खै हेलो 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 हबिबी, welcome to new vlog guys. अनि हाम्रो दाजुले यहाँ खतरा मस्का हानिदिइरहनु भएको छ। अनि हाम्रो यहाँ खतरा प्रिपेरेसन भइरहेछ। यहाँ अन्डा बसालिरहेको छ। अनि यो सब इन्ग्रेडियन्ट्स चाहिँ आज हामीले अहिलेसम्म नबनाएको चिज बनाउनु लागिरहेको छौँ होइन। के भन्दाखेरि चिकन बिरयानी। ताली बजाउनु, ताली बजाउनु, ताली बजाउनु, ताली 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 हो। अनि के छ भन्दाखेरि आज बाहिर खाना नि के भन्ने यसो कुरा भइरहेको थियो। अनि बाहिर खाने गरेर नि के खानु, आज चाहिँ समथिङ न्यू हामी घरमै ट्राई गरौँ न भन्ने कुरा भयो होइन। समथिङ न्यू त होइन, खाइरहेको कुरा हो, तर आफैले बनाएर खाएको थिएन क्या। अनि हाम्रो दाजु पनि खतरा जोसिनु भयो। जोसिसके पछाडि ल ठिक छ भनेर चाहिँ अनि हामी पनि जोस्यौँ। अनि भर्खर गएर चिकनहरू अनि यो भेजिटेबलहरू टक्क ल्याएर मार्केटमा गएर ल्याएर अनि अब हामी बनाउनतर्फ लागिरहेछौँ। ओके, हाम्रो चिकन अन्डा बिरयानीमा चाहिँ चिकन अन्डा भन्दाखेरि फेरि चिकन छुट्टै अनि अन्डा पनि छुट्टै हो है। फेरि अन्डा पनि टपअपमा चाहिँ हो, फेरि अन्डा मात्रै बिरयानी होइन, फेरि
चिकन चिकन बिरयानी हो क्या भाइ?
चिकन प्लस अन्डा बिरयानी होइन त। फेरि चिकन अन्डा बिरयानी भन्दाखेरि चिकन अन्डा बिरयानी मात्रै जस्तै हुन्छ नि त। त्यही भएर चिकन प्लस त्यसमा चाहिँ अन्डा टपअप हाल्छ, दामी हुन्छ, किनकि बाहिर बाहिर खाइरहेको नि त होइन। दम टाइपको बिरयानी बन्छ। अनि त्यसको इन्ग्रिडियन्ट्सहरू चाहिँ अब यो चाहिँ पुदिना, मिन्ट लिभ्स, बाबरी भयो होइन, प्याज, लसुन, अदुवा, गोलभेडा भइहाल्यो, चिकन, फ्रेस चिकन, त्यो स्किन निकालेको। अनि यो चाहिँ हल्का यो के अरे उसको लागि, त्यसको लागि पनि तपाईँले बुझिहाल्नुभयो। अनि धनियाँ भयो, यो चाहिँ अब भातको लागि, भात भन्दा पनि चामललाई यसो भिजाएर राखिरहेको। अनि यसमा चिकन बन्छ। अन्डा चाहिँ फेरि खत्तम भएछ ल, अब यो फुटेर क्या, अब यो अन्डा खालि फुटे फुटे गर्छ, लफडा त्यो भइरहेछ होइन। अनि त्यही हो, अब काट्ने काम चाहिँ मेरो हो, तर बादलले पुरा सुरा सुरु हान्नु भएछ मैले, किनकि भ्लगिङ हाने हाने गरेर। It's okay. अब हाम्रो कन्टिन्यू सुरु हुन्छ, के के गर्ने प्रोसेस म भन्छु। पकाउन चाहिँ बासुदाले पकाउने, मेरो काम चाहिँ चप हान्ने हो। आज बासुदाको सब इन्ग्रिडियन्ट्स बासुदाको हो कि होइन, दह्रो हानिन्छ।
हो।
ल हेरौँ न, अब काटेको स्टाइल हेरौँ न। आमामा, लो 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 ऊ ल है त, आमामा, ल ल ल, कति हात काटे, हात नकाट्नु नि फेरि।
तर हात त त्यो त अस्ति त्यसरी काटे होइन नि त, कालो।
हाम्रो के फ्राई हुन्छ सुरुमा?
प्याज फ्राई हुन्छ।
प्याज फ्राई हुन्छ। वा, प्यान रनक्क तातिसकेपछि अनि त्यो सुरुमै मिठो होला जस्तो फिल आइदिने नि त।
यसलाई चाहिँ
सबै हाल्छौँ हो?
सबै हाल्ने।
होइन, ठिक ठिकै हालौँ।
होइन, अलिकति निकालेर पनि राखौँ, अहिले पछि हालौँ भनेको नि।
अब यसलाई चाहिँ त्यो प्याज फुर्राएर होइन, फ्राई गरेर अनि हल्का निकालेर राख्ने होइन त, अनि लास्टमा टपिङ हालेर राख्ने भन्ने कुरा भयो।
हो नि।
नुन भन्यो अरे। प्रोसेस चाहिँ खतरा भइरहेछ। अब के हामीले पुरा फ्राई गरेर निकाल्यौँ।
त्यसलाई चलाउने कुरो के छ
अनि यसलाई चाहिँ अब चट्ट लाएर के अरे भर्खर चामल हाल्यौँ यहाँनिर होइन, हल्का उमालेर। अनि यो अलमोस्ट पाक्न लागिसकेपछि सर लाएर पानी फालिदिने, अनि साइडमा राख्ने। अब यहाँ चिकन फ्राई हो, अब दामी चिकन फ्राई हुन्छ। अरू त्यो मिन्टहरू फ्राई गरेर चाहिँ हामीले त्यहाँ राखिसक्यौँ। अनि अब यसलाई दामी, ल तपाईँको कार्यक्रम यो हो। यो लसुनको पनि मजाले पेस्ट भइसक्यो, रेडी भइसक्यो। अनि यो अन्डा चाहिँ यार के भयो भन्दाखेरि यस्तो के तरिकाको अन्डा हो यो, टोटो टोटो एउटा चारवटै फुटेछ भने एउटा मात्रै फुटेछ। ठिकै हो, नो प्रब्लम, अब हामी एडजस्ट गर्छौँ यसलाई पनि। तात भाग्नु भाग्नु डेन्जर पड्किदियो क्या। अब यो चाहिँ this is sweet time होइन, यसलाई बटर मिल्क भन्छ, लस्सी हो, एकदम मिठो छ। दाइलाई एउटा, मलाई एउटा, फेरि म सोच्ला मैले मात्रै खायो भने होइन, गाह्रो पर्छ नि फेरि अडियन्सले त, फेरि मैले मात्रै खायो भने सोध्दा नि दाइलाई पनि देखाएँ भने क्या होइन त। बाबर जामुन प्लसको भाँडामा चाहिँ के आयो भन्नु होला, यो चाहिँ नेपालबाट स्पेसल्ली इम्पोर्ट बेसार भयो। अनि यो चाहिँ अस्ति भर्खर आइपुगेको के अरे, यो चाहिँ के हो, जिरा।
जिरा जिरा नेपालबाट।
जिरा मसला नेपालको भएपछि चाहिँ फेरि स्वाद पनि अलिकति नेपाल जस्तै हुन्छ नि त।
हालेन अदुवा हालेर।
अदुवा लसुनको पेस्ट विथ डल्ले खोर्सानी,
अब हामीले सर्टलाई यसरी।
दही हो। अब टक्क लाएर दही चाहिँ अब फेरि नेसेसरी थिङ्स हो एकदमै होइन। यसले चाहिँ के गर्छ होला नि, दामी गराउँछ, अरू त के गराउनु त, मिठो बनाउँछ। जस भयो यार, हामीलाई पनि राख्नुपर्छ यार खानलाई।
र अब यसलाई हामी सर्लक्क यति गरेपछि
अब बाँकी दहीको चाहिँ फेरि मैले के बनाउँछु भन्दाखेरि, के बनाउँछु त्यसलाई,
रायता।
रायता। रायता यहाँ चाहिँ के बिरयानीसँग रायता खान्छ नि त साइडमा होइन, चट्ट लाएर त्यो दहीलाई चट्ट म्यास गरेर अनि हल्का पानी सानी हल्का अलिकति पातलो बनाएर त्यहाँमाथि अनि
अब यसलाई चाहिँ होइन, चिकनलाई चाहिँ पुरा उ गर्छ कि।
यो पो दामी देखिन थाल्छ। अब मजा देखिन लाग्यो क्या। अब चाहिँ अघि चाहिँ मलाई पनि के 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 जस्तो भइरहेको थियो, अब चाहिँ खतरा देखिन लाग्यो। यो पनि पाकिसकेको छ यहाँ। ओहो, फाल्दै क्या तपाईँले यो?
कहाँ फ्याँकिन्छ नि?
ल त्यो दामी बाख्ना आएको छ अरे त।
त्यो आउँछ नि अब यो हर्रा।
ओ त्यो बाह्र मसलाको बाख्ना क्या,
अनि त्यो मलाई हल्का कलर दिए त।
मिठो हान्नुपर्छ। कुन कलर?
ए अँ
रेड कलर? कलर होइन क्या यो, उयो काश्मीरी चिल्ली हाल्नु पऱ्यो हल्का होइन।
त्यही त।
ल यो काश्मीरी चिल्ली चाहिँ रातो हुन्छ नि, यसले दामीको टेक्स्चर भन्दाखेरि नि दामी दामीको लुक्स ल्याउँछ क्या, अब धेरै पिरो हुँदैन यो।
अब यसलाई चाहिँ होइन यति हाल्दैछौँ होइन, एक चम्चा जति नै हो, धेरै हाल्नु हुँदैन फेरि अब अलिकति यसमा कलर हुँदैन।
दामी हो यार। ल भातलाई मजाले बफ्याइयो, रायता बनिसक्यो, रेडी भइसक्यो, अब अलमोस्ट सबै रेडी भइसक्यो। अब यसलाई यहाँ ट्रान्सफर गरेर अनि त्यो चिकनलाई लेयर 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 बनाएर हाल्ने हो। अब पहिला हामीले के गर्ने, यहाँ लेयर लेयर बनाउने होइन, चिकन चिकन हाल्नु न दाजु, यतापट्टि सार्नु, यतापट्टि सार्नु,
ठिक छ, यहीँनिर राख,
होइन त्यहाँ अब माथि हुन्छ।
ल यहाँ राख।
हो दामी। अब यहाँनिर पिस पिस चिकन टक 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 लेयर आउँछ, अनि ग्रेभी हल्का आउँछ। चिकन लेग पिस एभ्री लेयरमा 3-4 वटा हाल्नु पऱ्यो होइन। अनि अर्को लेयर पनि हाल्नु न, ऊ पनि हाल्नु न, चिकन पनि हाल्नु न। दामी। ल ओ प्रोफेसनल भइहाल्ने यस्तो भएपछि त अनि होइन त।
फ्राइड ओनियन हो होइन,
टपिङ चट्ट हान्नु त ल, सबै वरिपरि एकै ठाउँमा हाल्ने होइन फेरि।
सबतिर हालिहाल्छ नि, टेन्सन नगर्नु। बिरयानी
हाम्रो बिरयानी, ओइ अन्डा, what
forget
forget. यहाँ अन्डालाई कसरी राख्ने भन्दाखेरि this is for टपिङ होइन, यसरी होइन, यसरी होइन, होइन, यसरी हुन्छ, यसरी हुन्छ दाजु।
टपिङ पख पख पख।
This is different kind of अन्डा। अब यसलाई यसरी यसो यसो गर्ने क्या, दामी हुनु। पहिला आँखाले खाने, त्यसपछि वा
यो चाहिँ हामीले अब बिरयानी एकछिन गरम गरिरहेको छौँ। अनि त्यसको साथसाथै यसले चाहिँ अब त्यो हामीले मैले चिकन बनाएँ, अनि यसले चाहिँ पुरा अब सरसफाइ हान्दैछ यसले पुरा अब फ्राई पिन त्यसको।
अब यसको काम भएन भन्ने के भन्नु होइन, खानालाई मिठो हुन्छ, तर प्रब्लम के हो भन्दाखेरि यस्तो पनि गर्नुपर्छ, दुबईमा चिल त चिल हाने होइन, यस्तो चिल चाहिँ खतरा हान्नुपर्छ, फ्राई डेली हान्नुपर्छ।
अनि कस्तो छ त यो फ्राई पिन युज गर्दाखेरि कस्तो अब?
यो नयाँ फ्राई प्यान ल्याएको गजब छ यो होइन, यत्रो बढे मानको, तर ग्यास हल्का कालो लगाएर अलिकति माझ्न चाहिँ अलिकति समस्या हो कि होइन, तर समस्या त होइन। अनि त्यही हो, अब मजाले खानु, अब खाना बाँकी छ, तर खाना परिसकेपछि यो पनि मान्नु पनि पऱ्यो नि।
अनि कतिको खाउँ खाउँ एक्साइटेड भइरहेको बिरयानी आफैले बनाएको आफ्नै हातले?
खाना त अब त्यो दम भएर बसिरहेको छ, दम बिरयानीलाई हल्का दम दिएर राखेको छौँ हामीले त्यहाँ। अब यो सकिसकेपछि त्यसलाई कसरी खानुपर्छ म देखाउँछु अहिले।
दरो मुखबाट पुरा पानी आइरहेको छ होइन, अघि बनाउँदा बनाउँदा चिकन अहिले त भाँडा माझ्ने कार्यक्रम भइरहेछ।
ए अहिले त आएन, अहिले त यहाँ भाँडा माझ्ने अघि चाहिँ आएको थियो।
ए ल
ओ दामी बिरयानी आयो, ल बिरयानी आयो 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 आयो, अब हान्नुपर्छ बिरयानी।
बिरयानी आयो है।
ल दाजु ट्राई हान्नु त,
ओहो खतरा,
दामी। बाहिरको बिरयानी सबलाई च्यालेन्ज हान्ने हो।
ए एकदम नै
सही हो सही हो। यो तरिकाको बनिसकेपछि त अनि सकिहाल्यो त नि अनि, तर लास्ट दामी हो है। यस्तो दामी देखाएको छ कि अरोमा त्यहाँको भन्छ नि। अब खानुपर्छ होइन, म पनि एक ट्राई त हान्नु पऱ्यो नि होइन, एक ट्राई होइन, अब हामी सबै हामीले हो।
मिठो छ यार।
मुखभित्र गल्छ भन्थ्यो, तर दामी मिठो साँच्चीको। एक्सप्रेसन त दिनु परिहाल्यो हल्का होइन, तर मिठो दामी मिठो हो कि भन्नु त। यही हो, आजको बिरयानी पास भयो, अरू बेला पनि बन्छ। अब नेक्स्ट डिस बन्छ फेरि हाम्रो खतरा खतरा। अहिलेलाई चाहिँ अब हामी यो बिरयानी हान्छौँ होइन, ठुलो कराई छ नि त, त्यो फुल कराई सक्नुपर्छ, त्यही भएर तपाईँहरू पनि बिरयानी खानु भएन यसो यताउता खोजेर बिरयानी खानु कि त आउने खानलाई। अहिलेलाई चाहिँ इन्जोय है त गाइस।